सक्यो होइन त? है, के गर्नु?
अपराधी केही पनि हुँदैन, सजाय केही पनि हुँदैन।
नकटा। दर्शक महानुभाव, यतिखेर कविता सुनुवारको मृत्यु भएपछि विद्यार्थीहरू आन्दोलित भएका छन् र यो सडक अवरोध गरिरहेछन्। विद्यार्थीहरू आन्दोलित भइरहेछन्। यतिखेर हामी बेलका नगरपालिकामा आएका छौँ, उदयपुर जिल्लाको बेलका नगरपालिकामा आएका छौँ। विद्यार्थीहरू आन्दोलित भइरहेका छन् र कवितालाई जसले यसरी हत्या गर्यो उसलाई फाँसी दिनुपर्छ भन्ने उनीहरूको माग रहेको छ। र कविता किन मरिन्, किन मारिन् भन्ने विषयमा विद्यार्थीहरू आन्दोलित भएका छन्। विद्यार्थीहरू यसरी यो उदयपुर धरान उदयपुर यो सडकमा अवरुद्ध गरेर बसेका छन्।
तपाईँले एकैछिन बन्द गर्नु, तपाईँको कारणले गर्दा त अवरुद्ध भयो नि त। तपाईँले हामीलाई सहयोग गराउनु पर्यो नि त।
ल ल।
दर्शकबिन, बिहान टियुसन पढ्न हिँडेकी कविता राईको साथीको ढुङ्गा प्रहारबाट स्कुल हिँडेकी कविताको मृत्यु भएको छ। उदयपुर जिल्लाको बेलका नगरपालिका वार्ड नम्बर 3 स्थित कोशी जनता माध्यमिक विद्यालयमा कक्षा 10 मा अध्ययनरत एक छात्राको ढुङ्गा प्रहारबाट हत्या भएको छ। साथीको ढुङ्गा प्रहारबाट टियुसन पढ्न हिँडेकी कविता सुनुवारको मृत्यु भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। उनको शव मंगलबार बिहान यशोदा खोला नजिकै भेटिएको जिल्ला प्रहरी कार्यालय उदयपुरका एसपी सुभाष बोहराले जानकारी दिए। बेलका नगरपालिका वार्ड नम्बर 6 स्थित बुद्ध चोक घर भएकी 16 वर्षीय कविताको हत्या गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सरिता ढकाल खत्री र 19 वर्षीय राजेन्द्र ढकाल रहेका छन्। सरिता र कविता कोशी जनता माध्यमिक विद्यालयमा सँगै अध्ययनरत थिए। सरितासँग केही दिन अघि भएको सामान्य विवादका कारण दुईजना मिलेर ढुङ्गाले हिर्काएर उनको हत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। स्कुल पुग्नुभन्दा करिब 700 मिटर पर हत्या भएको र घटनाबारे अनुसन्धान भइरहेको पनि एसपी बोहराले बताए। विद्यालयका प्रधानाध्यापक सूर्यनारायण शाहले घटनाको अनुसन्धान र निष्पक्ष रूपमा छानबिनको माग गरेका छन्।
लास चाहिँ यहाँ ल्याएर राखिदिएको रहेछ है।
यो तपाईँको रिसिबी साधन गाउँकै आफ्नै साथीहरूले मारेको।
साथीहरूले?
साथीहरूले।
साथी केटा कि केटी?
केटा र केटी छ।
केटा र केटी?
हजुर, चार पाँचजना भयो।
दुईजना? चार पाँचजना?
हजुर।
रिसिबी चाहिँ के थिएछ?
रिसिबी खोइ अब 6 दिन अगाडि कपडामा आगो पनि लगाइदिएको थियो अरे। अब के विषयमा अब 1 महिना भयो अरे।
घरमै आगो लगाइदिएको?
अब होइन, कपडामा चाहिँ।
कपडामा चाहिँ?
हजुर, कपडामा।
किन त्यस्तो कपडामा चाहिँ आगो लगाइदिनु पर्ने?
यो अब बुझ्नै पर्छ गाउँले छरछिमेकीलाई।
ए, उहाँ ट्युसन पढ्ने कुरा थियो अरे नि होइन नानीको?
एक महिना छोडेको अरे ट्युसन पढ्न, एक महिनामा फोन गरेर बोलाएको अरे त्यो साथीहरूले।
ए, साथीले चाहिँ बोलाएको?
हजुर।
सरले होइन?
होइन, होइन।
ए, साथीले चाहिँ आउनु भनेर बोलाएको?
हजुर।
अनि साथीहरूले मारेको रहेछ यहाँ?
हजुर, साथीहरूले। एकै घरको दाजु बहिनी पनि छ। दाजु बहिनी।
दाजु बहिनी मिलेर पो मारेको?
हजुर, हजुर, चार पाँचजना।
ओहो, दाजु बहिनी मिलेर?
हजुर।
सुरुमा मारेर यहीँ ल्याएको रहेछ।
यहाँ फोटो पनि हेर्नु न, मोबाइलमा खिचेको छ तिनीहरूको, पक्राउ खाइसकेको छ।
ए पक्राउ खाइसके।
हजुर,
उनीहरूको पनि त यदि उनीहरूले मिलेर मारेको भन्दा उनीहरूको पनि जिउमा अलिअलि अब लडाइँ पऱ्यो होला, अलिअलि चोटपटक।
होइन, खुनहरू लागेको छ, चोट पनि छ।
ए खुनहरू लागेको छ, चोट पनि छ।
चोट पनि छ।
तपाईँले प्रत्यक्ष देख्नुभयो कि?
हजुर, देखेको, बिहानै आएको, मेरो घर यहीँ हो।
ए ए ए त्यो उसको साथीहरूको चोट पनि छ।
हजुर हजुर छ।
ओहो हो,
ए कसरी पत्ता लाग्यो दाइ?
यो अब सँगै आएका यिनीहरू साथी साथी पढ्न।
हजुर हजुर, हुन्छ हुन्छ, हजुर हजुर।
हजुर हजुर, सँगै पढ्न आएको। अब के रिसिपी साधन थियो, 6 दिन अगाडि आगो लगाइदिएको अरे होइन कपडामा उसको।
अँ, जुन यो मृतक नानीको।
अनि हजुर आगो स्कुल आउँदा।
हजुर। अँ, स्कुल आउँदा।
हजुर,
अँ, अनि त्यो आगो लगाइदिनु पर्ने, अनि यसरी फोन गरी गरी बोलाएर मार्नु नै पर्ने त नि कि।
त्यो त बुझिएन, हेर्नु छरछिमेकीलाई थाहा हुन्छ। अब बुद्ध चोक, किराँत चोक,
अनि दाजु बहिनी पनि संलग्न रहेको
दाजुबहिनी फोटो खिच्नु भएको छ यहाँ, उहीँ गाउँकोले फोटो खिचेको छ मोबाइलमा
खिचेको छ। उनीहरूको शरीरमा खुनहरू पनि लागेको छ,
लागेको छ अरे, चोट छ यस्ता, चोट पनि।
चोट छ। चोट देख्नुभयो तपाईँले?
हजुर देखेँ।
ओहो, कति बजीको कुरो हो?
कति बजेको कुरो रहेछ
यो बिहान 5 बजेको।
बिहान 5 बजी ट्युसन पढ्न बोलाएको?
हजुर हजुर, होइन बिहान हुन्छ नि त मर्निङ क्लास, के अरे ट्युसन त मर्निङ 10 बजेबाट फेरि स्कुल लाग्छ।
हजुर हजुर। ए हजुर, अँ हजुर हजुर।
यो घटना चाहिँ कति बजी थाहा भएछ यस्तो भएको भनेर?
यो एकछिन पछाडि अब भैँसी पगा लगाउन आउँदाखेरि 6 बजेतिर, 6 बजेतिर भैँसी पगा लगाउन आउँदाखेरि खुन जमेको देखेको, अनि घिस्याउँदै ल्याएको गो देख्यो।
अँ, 6 बजीतिर? अह हजुर। अँ,
देखेपछि हेर्दै हेर्दै आउँदाखेरि यहाँ ल्याएर फालेको रहेछ, यहाँ यहीँ नै।
यो अहिले हामी उभिएको ठाउँमा खुनै छ नि।
हजुर, खुनै छ यहाँ, खुनै छ। हजुर खुनै छ।
त्यो के अरे दाजुबहिनी चाहिँ कति उमेरका हुन्?
यिनीहरू उमेर अन्दाजी कति होला त्यो? हजुर 15 वर्ष।
कति 15 वर्ष अन्दाजी?
हजुर, ऊ उहाँहरू झन् नजिक, उहाँहरू झन् नजिक,
15-16 वर्ष। ए 15 वर्षको मात्रै?
उहाँहरू झन् नजिकको छिमेकी।
उहाँहरू झन् नजिक हो।
मेरो चाहिँ यहाँ मावि स्कुल होइन,
हजुर। यो मृतक चाहिँ कति वर्षको हो?
मृतक 15-16 वर्षको हो दाजु, 17 वर्षको, 17।
ए 17 वर्षको चाहिँ हो।
हजुर, मार्ने।
दाजु चाहिँ 19 वर्ष कति अरे, बहिनी चाहिँ 12-13 वर्ष भने सुनिन्थ्यो।
हजुर
ए बहिनी 12-13 वर्षको मात्रै हो?
हजुर, बहिनी चाहिँ
12-13 वर्षको बहिनी हो,
दाजु चाहिँ 19 वर्ष।
19 वर्षको।
हजुर,
दुईजना मिलेरै त्यो हत्या
दुई।
दुईजना मिलेर जम्मा 5जनाको सहमति रहेछ। त्यो दुईजनाले मात्रै त अब 4-5 बजे कसरी मार्थ्यो।
अँ ए
ढुङ्गाले पच्की जानेको, ढुङ्गा पनि चुप्लुक्कै पुरै अनुहार त
चोट कहाँ कहाँ थियो दाइ?
कता कता तपाईँले हेर्नुभयो?
केही कचाकुचुक हेरेको।
अनि शरीरमा पनि थियो?
म बिहानै आएको यहाँ सुन्नु बित्तिकै हेर्न, यी सारा दुनियाँ थोरै मान्छे थिएन, अहिले पो कम भयो।
अँ अँ हजुर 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 हजुर
अपराधी पत्ता नलगाइकन यहाँ लास उठाउनु दिएको थिएन पोस्टमार्टमको लागि, प्रकृति मुचुल्का उठाइरहेको थियो प्रहरीले होइन, थानाबाट यहीँबाट मुद्दा चल्छ।
हजुर हजुर हजुर।
अनि त्यो अपराधी फेला परेपछि अनि त्यहाँबाट सब बाहना आयो, उठाएर लग्यो पोस्टमार्टम भर्खरै उठाएर।
अहिले भर्खरै उठाएर लग्यो। अघिसम्म त पुरै बाटो पुरै बन्द गरिसकेको थिएँ यहाँको स्थानीयवासीले होइन?
अवरुद्ध थियो नि, नारा जुलुस। हजुर, नारा जुलुस थियो पुरा।
हजुर हजुर। अनि यहाँ मार्नु चाहिँ 5जनाको मिलिमत्तो भयो, तर यहाँ घटना घटाउने चाहिँ कतिजना रहेछन् त?
हजुर, मिले मत हो। हजुर, दुईजना मेन, तिनजना मेन चाहिँ, तिनजना मेन चाहिँ।
तिनजना।
हजुर हजुर, यिनीहरूले फोन गरी गरी बोलाएछ के आज एक महिना भएर यो नानी स्कुल नआएको।
तिनजनाले चाहिँ उनीहरू झगडै परेर आएको? ए अँ हजुर हजुर।
हेर्नु, एक महिना पछाडि यिनीहरूले फोन गरेर बोलाएछ, 4 बजे घरबाट निस्केको अरे।
अँ बोला। अँ
भनेपछि तपाईँको विचारमा योजनाबद्ध तरिका।
योजनाबद्ध तरिका है।
योजनाबद्ध तरिका हो यो। हजुर, फरक पर्दैन, योजनाबद्ध एकदम तयारीका साथमै यिनीहरूले।
अनि रेसिपी चाहिँ त्यस्तो के रहेछ उनीहरूको?
रिसिपी यिनीहरूको घराइसी रिसिपी के थियो त्यो चाहिँ बुझ्न सकिएन सर, बुझ्न सकिएन।
ए बुझ्न सकेन।
कपडामा आगोसम्म लगाइदिएको अरे, त्यहाँबाट स्कुल पनि आउन छोडेको।
अँ
अब आज फोन गरेर झिकाएर यस्तो घटना।
हजुर। अँ
ए भैँसी चराउन आउनुभएको थियो एकजना चाहिँ, यहाँ भैँसी पगा लगाउन आउनुभएको रहेछ।
होइन, पगा लगाउनु
हजुर हजुर
आउने क्रममा चाहिँ उहाँले त्यहाँ खुन देख्नुभएको रहेछ।
अनि देख्नुभयो
हजुर
खुन देख्दाखेरि सायद बाख्रा कुखुरा केले लग्यो भनेर चाहिँ उहाँले त्यहाँ लछार पछार गरेको बाटोमा हेर्दै हेर्दै आउँदाखेरि
हजुर हजुर। अघि पनि उहाँले भन्नुभएको थियो होइन?
यताबाट अर्को फुच्चे पनि आउँदै गर्दाखेरि फुच्चेले चाहिँ यता पहिल्याउँदै पहिल्याउँदै खुन पहिल्याउँदै आउँदाखेरि यहाँनिर लास देखेपछि फुच्चे चाहिँ अकस्मात आत्तिएर चाहिँ यहाँबाट भागेर यता गएर यहाँ त्यो लास रहेछ भनेर गाउँलेलाई हल्लाखल्ला गरेछ।
हजुर हजुर।
अनि हल्लाखल्ला गर्दाखेरि वरिपरिको छरछिमेकीहरू आएर हेर्दाखेरि साँच्चीकै लास नै रहेछ।
अनि
त्यो समात्यो भने नि त्यो चाहिँ कसरी समातेछ?
समात्ने भन्दाखेरि चाहिँ अब त्यो बहिनी त्यही हामीले देखेको चाहिँ देख्दाखेरि चाहिँ अब पहिले केरकार गरिराख्नु भएको थियो, म यताबाट जाँदाखेरि केरकार गरिराख्नु भएको थियो होइन।
अनि उसको केटीको बाउको नाम चाहिँ कृष्ण
अनि उहाँले आएर सिधै उहाँ उसको त्यो बहिनीको चाहिँ अनुहार मलिन देखिरहेको थियो।
आमा चाहिँ राउत रहेछन्।
अनि अनुहारमा हल्का घाउ चोटहरू यस्तो तिखार यस्तो अनुहार दाग जस्तो देखिरहेको थियो त्यहाँबाट यहाँबाट हेर्दाखेरि।
हजुर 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 हजुर।
अनि त्यहाँबाट सिधै लिएर जानुभयो। त्यसपछि चाहिँ के के भयो अनि थाहा भएन हामीलाई।
ए
उतै थानामै पुगेर के भयो अरू
थानामा पुगेर चाहिँ यहाँबाट चाहिँ प्रहरीले दाजुबहिनी भन्दाखेरि अब यहाँ एकजना दिदीले यहाँ हामी यहाँ बसेको थियो, एकजना दिदीले भन्नुभएको हामीलाई चाहिँ
यो दाजुबहिनीले मार्यो भन्ने कुरा चाहिँ कसरी निस्क्यो?
अँ
दाजुबहिनी भन्दा पनि काका बडाको छोराछोरी अरे भन्ने चाहिँ सुन्नमा आएको छ।
ए काका बडाउको छोराछोरी।
अझ यकिन चाहिँ भएको छैन, सुन्नमा चाहिँ त्यस्तो आएको छ।
जुन यो साथी भनियो नि, उनीहरू चाहिँ त्यो मृतकको के पर्ने रहेछ? आफन्त केही पर्ने हो कि?
आफन्त पर्ने भन्दा नि उनीहरू जे होस् क्लासमेट
ए क्लासमेट मात्रै, त्यस्तो आफन्त केही पर्ने होइन?
रहेछ, आफन्तहरू के होइन। उसको घर चाहिँ यहाँबाट बुद्ध चोक पऱ्यो।
अँ
त्यो जो के भन्छ मृतकको घर चाहिँ मूर्त के अरे बुद्ध चोक पऱ्यो।
मृतकको बुद्ध चोक पर्यो। हजुर।
जो
आरोपित चाहिँ?
जुन आरोपित अहिले
मार्ने जो आरोपित छ उनीहरू चाहिँ पर किराचोक भन्छ, बुद्ध चोकबाट लगभग 1 किलोमिटर पर
ए भनेपछि आरोपित मृतक दुवैको गाउँ यो गाउँ चाहिँ होइन।
होइन। उनीहरू चाहिँ जो क्लासमेट चाहिँ हो। यो हाम्रो कोशी जनता उच्च माध्यमिक अध्ययन गर्नुहुँदैछ।
हजुर हजुर। लास हेर्नुभयो तपाईँले?
लास्ट मैले परबाट हेरेको थिएँ।
कस्तो अवस्थामा देख्नुभयो तपाईँले लास चाहिँ?
लास्टको दाहिनेपट्टिको उसको चाहिँ पुरै ड्यामेज थियो, आँखादेखि नाक मुखदेखि दाहिने साइड चाहिँ पुरै ड्यामेज थियो।
हजुर।
देब्रे साइड चाहिँ हल्का चिनिने अवस्थामा थियो। दाहिने साइड त कुनै चिनिने अवस्था छैन, आँखा पनि फुटिसकेको जस्तो लागेको थियो।
ओहो, उनीहरूले कस्तो धारिलो हतियार प्रयोग गरेको जस्तो देखिन्थ्यो कि?
धारिलो हतियार भन्दा पनि सायद ढुङ्गाले नै हानेको हुनसक्छ। ढुङ्गा अथवा सिसाले, फर्स्ट प्रहार चाहिँ सिसाले गरेर त्यसपछि ढुङ्गाले प्रहार गरे जस्तो लाग्छ। त्यहाँको अवस्था हेर्दाखेरि त्यस्तो देखिन्छ।
त खुनै खुन छ त। सुरुमा यिनीहरूले यहीँ मारेछन् है? यहाँदेखि मारेर यिनीहरूले घिसार्दै घिसार्दै यहाँ खुन भयो, यो तार यो यसरी घिसार्दै घिसार्दै यता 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 यसरी लगेको रहेछ। अनि कसरी चाहिँ यहीँ मारे? यहीँ घर छ है, यहाँ गाउँ छ, यतापट्टि पनि गाउँ छ, अनि आँट पनि कस्तो भएको, अलि जङ्गल भए पनि है।
होइन, रिसिबी चाहिँ धेरै भयो जस्तो के यो।
त्यही त।
त्यसै गरी चाहिँ मार्न पाएदेखि शान्ति हुन्छ त अनि।
आमा के यार,
इल्याएर मार्नु के बिचमा पक्रिनु हो पुलिसलाई त?
त्यही त।
पुलिसले नपक्रिनु छोडिदिनु पर्ने क्या।
फेरि बिहानको कुरा 4 बजीको कुरो होइन,
4 बजी त घरबाट हिँडेको।
ए 4 बजी घरबाट हिँडेको भनेपछि यो घटना 4:30 5 बजीतिर भयो होला सायद।
अनि उहाँदेखि आउँदा आउँदा 5 बज्यो।
होइन होला क्या, अब यो यस्तो बाटामा गर्न सक्नेले अनि 5 बजे होइन, आउने बित्तिकै
हजुर।
4 बजे त घरबाट उठेर हिँडेको अरे नि त केटी।
4:30 बजीतिर।
उहाँबाट आउँदा आउँदै त्यहाँ झनै आधी घन्टा त लाग्छ।
ए आधी घन्टा लाग्छ भने 6 बजीतिर, 6 बजीतिर।
6, 5:30 त्यस्तै।
सुरुमा उनीहरूको झगडै यहीँ भएको हो।
हुनुपर्छ
यहाँदेखि यता माथि कहीँ झगडा भएको छ? ए सुरुमा झगडा भएको यता माथि हो?
एक नम्बर पोइन्ट यहाँ रहेछ।
ए सुरुमा झगडा भएको यता माथि। ए सरी, ए
हो, यो ठाउँमा झगडा भएको रहेछ। एक नम्बर पोइन्ट यहाँ थियो, दोस्रो नम्बर पोइन्ट यहाँ दोस्रो नम्बर पोइन्ट यहाँ थियो जरा, अनि तेस्रो नम्बर चाहिँ त्यहाँ प्लट भएको ठाउँमा।
ए यहाँनिर झगडा भयो। ए अँ
हजुर हजुर, सुरुमा झगडा भएको चाहिँ यहाँ रहेछ, यो ठाउँबाट।
सुरुमा झगडा भएको के अलि माथि?
यो मेरो विचारमा त्यो आपराधिक क्रियाकलाप घटाउने मान्छे चाहिँ यो कुनामा लुकेर बसेको हुनुपर्छ क्या, यो बाँसघारीमा लुकेर बसेको हुनुपर्छ।
ए उनीहरूले फोन गरेर बोलायो, फोन गरेर बोलायो।
हजुर
त्यो मान्छे आउँदै थियो, यहाँ लुकेर बस्यो होइन।
हजुर,
कुरो चाहिँ यहाँ आयो नि त होइन, एकान्त ठाउँ भयो,
हो।
यो चाहिँ बाँसघारी भयो।
यो बाँसझ्याङ भयो, यो बाँसझ्याङमा लुकेर बस्यो होइन।
यो यसमा क्रिया त्यो घटना घटाउने व्यक्ति चाहिँ यही बाँसघारीमा लुकेर बस्नुपर्छ, किनभने यहाँ अलिकति एकान्तै जस्तो देखियो क्या।
हानेको भने
यहाँ
गुड्काहरू खाएको छ बसेर त्यहाँनिर हो त्यो मान्छे।
ए यहाँ गुड्काहरू पनि खाएको छ।
बियरको बोतलले हानिएको छ क्या उसमा शरीरमा, बोतलले हानिएको, बियरको बोतलले हानेको छ।
ए बियरको बोतलले पनि हानेको छ। त्यो भैँसी पगा चाहिँ कहाँनिर लाउनु?
अधिकांश ठाउँमा चाहिँ तपाईँको बियरको बोतल छ।
भैँसी पगालाउने मान्छेलाई चाहिँ ल्याउनु पर्ने।
भैँसी पगा लाउने मान्छेले चाहिँ सुरुमा यहाँ देख्नु भएछ होइन, उहाँले कहाँ पगा लाउनुहुन्छ सधैँ?
हो, यतैपट्टि यो जग्गामा कता लगाउनुहुन्छ, उहाँको जग्गा छ यता, उहाँ लगाउनुहुन्थ्यो।
हजुर हजुर। अब यहाँ ए यहाँ बाटोमै पर्दो रहेछ नि त सायद, त्यही भएर पनि देख्नु भएछ।
यो बाटो पनि भयो भने भैँसीले त्यो ब्लड सुँगेर तर्सिएछ क्या।
अँ
ब्लड सुँगेर तर्सिसकेपछि यो क्यामेरा के देखेर तर्सिन्छ भन्दै हेर्नुभयो यहाँ।
ओहो अँ
अरे हेर्नु भइसकेपछि अनि त्यसो हेर्दाखेरि त थोरै ब्लड दिएपछि कुखुरा लगेछ भन्ने भयो अरे उहाँलाई, स्यालले कुखुरा लगेछ भनेर हेर्दै जाँदाखेरि अनि उतापट्टि अर्को पनि देखिसकेपछि ए होइन कि क्या हरिण पो मारेछन् कि कसैले भन्ने कुरा भयो।
अँ स्यालले अँ अघि पनि भन्दै हुनुहुन्थ्यो। हजुर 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 अँ
हुँदै हुँदै गइसकेपछि अनि त्यहाँबाट अर्को एकजना भाइ पनि आउनुभयो यताबाट। अनि मैले हेर्दै हेर्दै जाँदाखेरि अब उहाँ देख्नुभयो, लास देख्नुभयो।
हजुर। तल त्यो खोल उयो उयो यसमा लासमा त्यो के अरे रुखै रुख त्यो काठ राखेको छ नि त्यहाँ।
यो सिमलको चाहिँ खुट्टा हो क्या अरे त्यो
हजुर हजुर। दाजुबहिनीले मिलेर माऱ्यो भन्ने कुरा खुल्नमा आएको छ नि।
अहिलेसम्म हामीले पनि सुन्नमा चाहिँ त्यही आएको छ दाजु।
हजुर, त्यो अघि एकजनाले त मैले प्रत्यक्ष देखेको हुँ होइन, दाजु बहिनीको चाहिँ चोट पनि छ अनुहारमा, ब्लडहरू पनि लागेको छ भन्ने खालको कुराहरू गर्नुभएको थियो।
हजुर, साइकलबाट लडेको हो। हामी चाहिँ साइकलबाट लडेर फर्केर आयौँ, चोट लागेको र फर्केर आयौँ। उहाँ ऊ चाहिँ उतै गइन् भनेर चाहिँ भन्ने भएर त्यही शङ्का भएर चाहिँ पक्रेर लगेको भन्ने कुरा हामीले पनि सुनेका हौँ।
ए साइकलबाट निस्किनु चाहिँ उनीहरूसँगै
साइकलबाट उनीहरू चाहिँ उनीहरूले नै बोलाएको भन्ने कुरा चाहिँ अहिलेसम्म त आएको छ बाहिर।
त्यो त पुष्टि भइसक्यो भन्ने कुरा आएको छ, कल डिटेल्सहरू हेर्दाखेरि भन्ने खालको कुराहरू आएको छ होइन।
हजुर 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 हजुर
ठिकै छ, अब यो अपराधी, मूल अपराधी होइन, चाँडोभन्दा चाँडो पक्राउ हुन्छ होला। यहाँनिर सुरुमा लास उठाउन दिएको थिएन नि होइन, अहिले चाहिँ के सहमतिमा चाहिँ लास उठाउन दियो त?
हजुर हजुर। अपराधी पत्ता आशंकामा पक्रिएको छ, अपराधी पत्ता लाग्छ, हामी लगाउँछौँ, तपाईँहरू निश्चिन्त हुनुहोस्। लगभग लगभग 90% चाहिँ अपराधी पत्ता लागिसकेको छ भन्ने कुरामा चाहिँ सहमति भएर लास उठाइयो।
लास उठाइयो, प्रहरीले त्यो आश्वासन दियो।
दिनु प्रहरीले त्यो आश्वासन दिनुभएको हो।
ए त्यस पछाडि लास उठाउन दियो, नत्र त्योभन्दा अगाडि दिएको थिएन होइन। पुरै गाडी चक्काजाम गरिएको थियो बाटो।
त्योभन्दा आवश्यक थिएन। हजुर, चक्काजाम गरिएको थियो, विद्यार्थीहरूले चाहिँ एकदम आन्दोलन भएका थिए। अब
हजुर हजुर, स्थानीय सबै आक्रोशित नै थिए नि।
स्थानीय सबै आक्रोशित थिए।
हजुर हजुर, बाटोहरू सबै बन्द गरिएको थियो होइन।
हो
ठिकै छ, अब प्रहरीले 90% काम गरिसकेको कुराहरू गर्नुभयो होइन, अनुसन्धान अब 10% काम चाहिँ चाँडोभन्दा चाँडो हुन्छ होला होइन।
हजुर हजुर,
त्यही आशामा त छोड्नुभयो नि आज होइन।
त्यही आशामा छोडियो। हजुर, अब।
8 बजीतिर थाहा भयो।
8 बजीतिर थाहा पाउनुभएको। यो मृतक नानी चिन्नुहुन्छ मजाले?
मजाले चिन्छौँ, हाम्रै
तपाईँहरूको आफ्नै मान्छे हो,
हाम्रो छिमेकी नै हो।
गाउँको छिमेकी हो।
छिमेकी? त्यो उसको साथी र साथीको दाइ मिलेर अनि अर्को 3-4 जना मिलेर मारेको कुराहरू खुल्न आएको छ, उनीहरूलाई चाहिँ चिन्नुहुन्छ?
हजुर, चिन्दिनौँ हामी चाहिँ। उहाँहरू चाहिँ शान्ति चोकको अरे, मैले चाहिँ अनुहार पनि देखेँ, किराँत चोक कि शान्ति चोक भन्थे।
किन चुप
त्यो बुनेलाई चाहिँ हामी मजाले चिन्छौँ। अहिले मर्ने बुने चाहिँ ऊ ती मार्ने मान्छे चाहिँ हामी चिन्दिनौँ,
हजुर, कता कताको थाहा भएन है।
थाहा भएन। यहाँ सुन्दैछौँ चाहिँ त्यस्तो, अब उनीहरूलाई चाहिँ देखिनौँ होइन।
हजुर हजुर
त्यो बुने चाहिँ हाम्रो एकदम छिमेकी हो।
हजुर।
उसको बुवा पनि अब आउजाउ हामीसँग भइराख्ने, हाम्रैतिर काम गरिराख्ने हुनुहुन्थ्यो।
ए त यो त बाटोमै त यसरी मारेछन् है।
हजुर
यहाँनिर त अब धन्न एकजना यहाँको दाईले चाहिँ भैँसीलाई पगालाउन चाहिँ आउँदै गर्दाखेरि होइन, बाटोमा चाहिँ यो खुन देखेर यो भैँसीले यो सुँगेर चाहिँ तर्सेको कुराहरू आएपछि खुल्न यो चाहिँ घटना पत्ता लागेको भन्ने कुरा आएको थियो होइन।
हजुर हजुर, हो हो।